Guys, good morning, bom dia। के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। गर्मी कतिको बढेछ भन्ने कुरो त मेरो फेसमा पसिना आएको देखेरै थाहा पाउनु भयो होला। यति गर्मी छ, कुरा नगर्नुहोस्। उहाँ चाहिँ मेरो छोरी। अलि यता आऊ न, ओला भनिदेऊ। Bom dia। सन्चै हुनुहुन्छ भन। म सन्चै छु भन। ए, म नुहाइ नुहाइ गल्न जान्छु हस् भन। सो छोरीले चाहिँ नास्ता खाइन्। गर्मी लास्टै भयो, म पनि यसो जिउ पखाल्छु। सो छोरीलाई पनि यसो छल्ल जिउ पखाली गरिदिन्छु। ल, अब चाहिँ फ्रेस हुनतिर लागौँ। हेलो गाइज, welcome back. म चाहिँ नुहाएर आइसकेँ, फ्रेस भएर आइसकेँ। अब चाहिँ बेडहरू मिलाउँछु। मैले चाहिँ छोरीलाई नुहाइदिएकी छैन। छोरी चाहिँ अब जाउली माम खाएपछि एकैचोटि नुहाएर स्लिप गर्ने। हाँस हाँस भन। हाँस। बचेतित गर्दैछ बेबीले। बचेतित कसरी गर्छ बेबीले, गरेर देखाइदेऊ त। ए गुड गर्ल, वा मै त भयो। ल, अब चाहिँ लाग्छु म बेड मिलाउनतर्फ। गाइज, welcome back. सन्चै हुनुहुन्छ? मेरो ठुली छोरी चाहिँ सुतिन्। सो मेरो सानी छोरी पनि सुतिन्। मैले चाहिँ बेडहरू मिलाइसकेँ, हजुरहरूले देखि नै सक्नुभयो। अब चाहिँ म लाग्छु, आज मलाई एकदमै के कस्तो एकदम पिरो पिरो, एकदम ताठो पिरो, एकदम इनर्जेटिक चिज खान मन लागेको छ। हेरेको करेन्ट चाउचाउ रहेछ, रायोको साग छ, एक दुईवटा रायोको सागको पात हालेर मस्त करेन्ट चाउचाउ बनाएर खान्छु। अब म लागौँ करेन्ट खानतर्फ। गाइज, welcome back. मेरो चाहिँ रेडी भयो करेन्ट चाउचाउ। मैले त्यति धेरै पिरो चाहिँ हालेकी छैन आज। सो अब चाहिँ लागौँ करेन्ट खान। अलि धेरै नै हालेको थिएँ मैले, तर त्यो गल्दाखेरि यत्रै पात्रा पात्रै कता बिलायो बिलायो। अब चाहिँ लागौँ करेन्ट खान। Yummy. Hello guys, welcome back. सन्चै आरामै हुनुहुन्छ? हामी सन्चै छौँ। मेरो छोरीले चाहिँ खाना खाएर पोर्चुगिज वर्डहरू सिक्नलाई टिभी हेर्दैछिन्। यहाँ बसेर टिभी हेर्दैछिन् मेरो छोरीले। ओला भन्देऊ न, मैले टिभी हेर्दैछु भन। ड्याडी र सानी छोरी चाहिँ उता बेडमा हुनुहुन्छ। म चाहिँ अहिले राति 8:30 9 बज्न लाग्यो, कन्टिनेन्टीतिर जान लागेको। टमाटरहरू फ्रुट्सहरू सबै सकिएको छ। सो ड्याडीको भोलि 9 बजेको ड्युटी छ। अनि भोलि चाहिँ, भोलि साँझ गए पनि हुन्थ्यो, अहिले राति जानुभन्दा। भोलि चाहिँ मेरो खुट्टाको नङ यस्तो भएको छ, त्यसको अपोइन्टमेन्ट लिएको छु। मेरो खुट्टाको नङ देखाउँछ अहिले कस्तो भयो। यो चाहिँ नङ गडेर पाकेर यहाँ यस्तो भइसक्यो, घाउ भइसकेको छ। त्यही भएर भोलि चाहिँ मैले अपोइन्टमेन्ट लिएको छु। सो भोलि चाहिँ मेरो अपोइन्टमेन्ट भएको भए चाहिँ अहिले कन्टिनेन्टीतिर जान लागेको। ल, छोरीहरूलाई खाना खुवाइसकेँ, ड्याडी र म खाना खान बाँकी छौँ। सो अब चाहिँ लागौँ कन्टिनेन्टीतिर। ल हेलो गाइस, देख्नुभएको छ कति अँधेरो भइसक्यो। सो कन्टिनेन्टी पनि बन्द हुने टाइम हुन लागिसक्यो यार। म यति बेला के कारणले आएको भन्ने भइसक्यो ज्या। ओके, कन्टिनेन्टी चाहिँ बन्द भएको छैन। यस अब चाहिँ त्यति भिडभाड हुँदैन। सो अब चाहिँ म लाग्छु फटाफट सामान लिन। सामान लिन लागेको भिडियो चाहिँ आज क्याप्चर गर्न पाउँदिनँ, एक त पहिल्यै पनि गर्दिनँ थिएँ। सो फाइनल्ली म चाहिँ कन्टिनेन्टी आइसकेँ। म 9 बजे कन्टिनेन्टी छेडेको थिएँ, 9:30 बजे मैले सामान लिएर आइसकेँ। म चाहिँ उबरको वेटिङमा हो, उबर आएको छैन अझै। कति अँध्यारो भइसक्यो, लाइटहरू बलिसक्यो, एरोप्लेन देख्नुभयो।